दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा रहनेछ तुला राशि लिब्रा जर्निक साइन हुने व्यक्तित्वहरूका लागि सन् 2026 सितम्बर महिना के कस्तो रहला त, भाग्य बल भाग्य शक्ति करियरमा के कस्तो उचाइ थपिनेछ त, गरिएका कर्महरूमा के कस्तो रहला। जहाँ तुला राशिका व्यक्तित्वहरूका लागि सन् 2026 सितम्बर महिनामा अत्यन्त शुभ स्थिति रहेको छ। धन भाग्य करियरमा नयाँ परिवर्तनको स्थिति रहनेछ। प्रिय दर्शकवृन्द, गरिएका कर्महरूबाट अचानक रूपमा लाभ प्राप्ति गर्न सक्ने समय जहाँ तुला राशिका व्यक्तित्वहरूका लागि बनिराखेको छ। लभ लाइफ, रियल इस्टेट, जग्गा जमिन भूमिसँग जोडिएका कर्महरूमा के कस्तो सफलता या वैदेशिक यात्रासँग जोडिएका कर्महरूमा के कस्तो उतार चढावको स्थिति रहला जहाँ लिब्रा जर्निक साइन तुला राशिका व्यक्तित्वहरूका लागि। त आउन सुरुवात गरौँ आजको विशेष नयाँ प्रसङ्गमा। प्रिय दर्शकवृन्द, सबैभन्दा पहिले ग्रहको प्लेसमेन्ट के कस्तो अवस्थामा रहेको छ त त्यसको विषयमा चर्चा गरौँ। तुला राशिका लागि पञ्चम भावमा राहुको गोचर रहनेछ, स्याडो प्लानेट ग्रह मायावी ग्रह सितम्बर महिनामा। प्रिय दर्शकवृन्द, षष्ठम भावमा शनिको गोचर रहनेछ, नवम भावके भावमा मङ्गलको गोचर रहने, दशम भाव कर्म क्षेत्रमा गुरुको गोचर रहनेछ, एकादश भावमा बुध केतु र सूर्यको गोचर, जहाँ द्वादश भावमा भने शुक्रको गोचर। त यो स्थितिले के कस्तो रहनेछ त? र विशेष गरिकन पञ्चम भावमा यहाँनिर विशेष महत्त्वपूर्ण कुरा राहु रहनेछ, जसले यहाँहरूको विशेष राहुले शीघ्र लाभको स्थिति बनाउन खोजिराखेको हुन्छ। प्रिय दर्शकवृन्द, यानि फास्ट डेभलपको स्थितिहरू बनाउन खोजिराखेको अवस्थाहरू हुन्छ। शिक्षा, जहाँ तपाईँ चाहिँ पढाइ लेखाइदेखि लिएर विद्यार्थी वर्गहरूका लागि शिक्षा, प्रेम, सन्तान, सृजनशील काम कारोबारका लागि र साथसाथमा विशेष गरिकन इन्भेस्टमेन्टका कुराहरूमा नयाँ सोच र परिपक्वता एक प्रकारको रहनेछ। जहाँ तुला राशिका व्यक्तित्वहरूका लागि पाँचौँ भावमा जहाँ तपाईँको चाहिँ पञ्चम, सप्तम र नवम दृष्टिमा विशेष गरिकन महत्त्वपूर्ण भूमिका भाग्य, धन र करियरमा शीघ्र तपाईँको चाहिँ लाभ गर्न खोज्ने ग्रह पनि मानिन्छ। जहाँ राहुलाई प्रिय दर्शकवृन्द एक प्रकारको सकारात्मक प्रभाव यहाँहरूका लागि रहनुको साथसाथमा एकाएक परिवर्तन सँगसँगै लाभको स्थिति, उन्नति, प्रगतिको सङ्केत देखाएको छ। र साथसाथमा एकादश भावमा पनि यसले विशेष गरिकन या नित्य दैनिकी रूपमा तपाईँको चाहिँ व्यापार व्यवसाय बिजनेस गर्ने व्यक्तित्वहरूका लागि लाभ र उन्नतिको अवस्था, नेटवर्किङ बिजनेसमा भने उतार चढावका स्थितिहरू सामना गर्नुपर्ने अवस्थाहरू रहन सक्छ। नवम भाव भाग्य भावमा तपाईँको चाहिँ यहाँहरूको व्यक्तित्व पर्सनालिटीमा तपाईँको चाहिँ परिवर्तनको स्थितिहरू रहनुको साथसाथमा राहुको प्रभावले नवम दृष्टि जहाँ लग्नमा यसको प्रभावले केही तपाईँको चाहिँ मनमा धेरै प्रकारका उतार चढाव कुराहरू तपाईँको चाहिँ धेरै खेल्न सक्ने सम्भावना देखिएको छ। गरिएका कर्महरूमा भने सफलता प्राप्ति रहनेछ। षष्ठम भावमा शनिको गोचरले ऋण रोग शत्रुमाथि पनि यहाँहरूको धैर्यताका साथमा अगाडि बढ्नुभयो भने विजय प्राप्ति हुने सङ्केत देखिएको छ। र साथमा तृतीय दृष्टि जहाँ तपाईँ चाहिँ अष्टम भावमा, सप्तम दृष्टि द्वादश भावमा, दशौं दृष्टि तृतीय भावमा रहनेछ। यहाँहरूको पुरानो कुनै पनि ऋण या तपाईँको चाहिँ कर्जा या भुक्तानी गर्न बाँकी तपाईँको चाहिँ कुनै रकम थियो या आफूले प्राप्ति गर्न बाँकी कुनै रकम थियो भनेपछि यहाँहरूलाई प्राप्तिको सङ्केत देखिएको छ। गरिएका कर्महरूमा सकारात्मक प्रतिफल प्राप्ति रहनुको साथमा उन्नति, प्रगति, भाग्योदयको सङ्केत देखिराखेको छ। प्रिय दर्शकवृन्द, आँटे ताकेको इच्छापूर्तिको समय जहाँ सितम्बर महिनामा धन लाभको अवस्था रहनेछ। तुला राशिका व्यक्तित्वहरूका लागि वैदेशिक यात्रामा जो हुनुहुन्छ, विदेशका काम अगाडि बढाइरहनु भएको छ, कार्यमा सक्सेसता सफलताको चान्स पूर्ण रूपमा बनिराखेको अवस्थाहरू रहेको छ। नवम भावमा मङ्गलको गोचर रहनेछ प्रिय दर्शकवृन्द र साथसाथमा मङ्गलको प्रभावले यहाँहरूको भाग्योदयको समय जहाँ तपाईँ चाहिँ वैदेशिक यात्रासँग जोडिएका काम कारोबारमा केही खर्च हाबी रहन सक्छ, खर्चको स्थितिहरू बढ्न सक्छन्, धनको सह बचाएको धन खर्च गर्नुपर्ने अवस्थाहरू बढ्दिन सक्छ। चतुर्थ भाव जहाँ तपाईँको चाहिँ घर, जग्गा जमिन भूमि सम्पत्तिसँग जोडिएको, मातृ आमासँग जोडिएका कुराहरूमा सकारात्मक स्थिति रहनेछ। एक प्रकारको आँट, जोस, जागर यहाँहरूको कार्य गरेर सफलता प्राप्ति रहनाले रहनेछ। प्रिय दर्शकवृन्द, चतुर्थ भावमा गरिएका कर्महरू अत्यन्त सफल रहनेछन्। जहाँ घर सम्बन्धी आमासँगको कुनै तपाईँको चाहिँ सम्बन्ध, आमाको माया, स्नेह, परिभाव अझै बढ्ने देखिन्छ र साथसाथमा कुनै पनि आफ्नो मातृभूमि या तपाईँको चाहिँ ती क्षेत्रसँग जोडिएको कुनै सहयोग गर्नुपर्ने स्थितिहरू बढ्दिन सक्छ। जहाँ चतुर्थ भाव पनि बलियो बनाइराखेको अवस्थाहरू रहेको छ। मङ्गलको गोचरले जोस, जाँगर र हौसला ऊर्जाहरू थपिने देखिएको छ। कुनै पनि जग्गा जमिनसँग जोडिएका काम कारोबार गर्दै हुनुहुन्छ भने यहाँहरूका लागि सकारात्मक स्थिति रहनुको साथसाथमा इच्छा पूर्तिको समय बनिराखेको छ। र साथमा जहाँ दशम भावमा गुरुको प्लानेट रहनेछ, देवगुरु बृहस्पति पनि त्यो पनि प्रिय दर्शकवृन्द।
र साथमा ग्रहको स्थिति हेर्दाखेरि सकारात्मक पक्ष सकारात्मक फल दिने ग्रह रहेको छ गुरु। र विशेष देवगुरु बृहस्पतिले यहाँनिर दशम भाव, करियर, पद, प्रतिष्ठा, व्यापार, व्यवसाय, बिजनेस, सामाजिक छविका कुराहरू मा एकाएक वृद्धिको अवस्थाहरू रहनेछ। पाँचौँ, सातौँ र नौ दृष्टि देवगुरु बृहस्पति दिनेछन्। पञ्चम दृष्टि द्वितीय भावमा धन, कुटुम्ब, वाणीमा शुभ प्रभाव रहनेछ। पारिवारिक रूपमा तपाईँको चाहिँ या कुटुम्बजनहरूसँगको सम्बन्ध अझै मजबुत भएर जानेछ। कुटुम्बजनहरूको साथ सहयोग सपोर्टले, ससुराल पक्षको साथ सहयोग सपोर्टले यहाँहरूका लागि अगाडि बढ्न सक्ने, आँट गर्न सक्ने, जोस, आँट, जाँगरहरू बढाउन सक्ने काममा समय बनिराखेको छ। धन बचत गर्न सक्ने समय रहेको छ प्रिय दर्शकवृन्द, किनकि गुरुको दृष्टि नै शुभ हुने गर्दछ। शुभ प्रभाव यहाँहरूका लागि वृद्धि अवश्य पनि रहनेछ। सातौँ दृष्टिले भने चतुर्थ भावमा घर, सम्पत्ति, वाहन या तपाईँ चाहिँ सवारी साधन किन्न खोजिराख्नु भएको छ। कुनै पारिवारिक रूपमा यसले सुख अनायास वृद्धिको स्थितिहरू बनाइदिने गर्दछ। र साथमा नौ दृष्टि षष्ठम भावमा शत्रु, ऋण, प्रतिस्पर्धा या कुनै त्यस्ता कार्यहरूमा बनाउनेछ। प्रिय दर्शकवृन्द, गरिएका कर्महरू शुभ रहनेछन्। तुला राशिका व्यक्तित्वहरूको जीवनमा धेरै कठिनाइहरू यहाँहरूले पास्टको समयमा भोगिसक्नु भएको छ। कैयौँ त्यस्ता उतार चढावहरू जहाँ तुला राशिका व्यक्तित्वहरूले सामना गरिसक्नु भएको छ, जसले गर्दाखेरि बाधा, उतार चढाव, धनहानिका अवस्थाहरूदेखि लिएर सबैलाई साथ दिने राशि रहेको छ। तुला राशिका व्यक्तित्वहरूले सबैलाई मान प्रतिष्ठा सबैको गर्ने गर्दछन्, तर आफूलाई भने जीवनमा दुःख प्राप्ति भइरहने, बाधाहरू आइरहने, तनाव भइरहने, अरूका लागि बाँचे जस्तो कहिलेकाहीँ महसुस पनि हुने गर्दछ। जस नपाउने फेरि यही तुला राशिले अरूका लागि भने मरिहत्ते गर्ने, तर आफूले परेको आएको बेलामा कसैले पनि साथ दिँदैनन्, सहयोग गर्दैनन्। प्रिय दर्शकवृन्द, आफैले गर्नुपर्ने जे गर्नुपर्ने आफैले गर्न सके सक्यो, गर्न सकेन भने सकेन, त्यो प्रकारको स्थिति बनिदिन्छ। जसले विश्वास दिलाएका हुन्छन् तिनै व्यक्तित्वहरू टाढिन्छन् आफूलाई दुःख पर्दा, आपद पर्दाखेरि। र लभ लाइफमा पनि कहिलेकाहीँ आर्ग्युको अवस्थाहरू धेरै सामना गर्नुपर्ने, धेरै व्यक्तित्वहरूको, आंशिक व्यक्तित्वहरूको सफलता भए पनि लभ लाइफ धेरै व्यक्तित्वहरूको चाहिँ आर्ग्युमा परिणत भएको या इल्युजनमा परिणत भएको त्यो प्रकारका स्थितिहरू सामना गर्नुपर्ने या बिछोड हुनुपर्ने त्यो प्रकारका स्थितिहरू पनि यहाँहरूले सामना गर्नुभएको छ। आम्दानीका नयाँ स्रोतहरू खुल्नुको साथसाथमा धनलाभको अवस्था रहनेछ सितम्बर महिनामा। प्रिय दर्शकवृन्द, तुला राशिका व्यक्तित्वहरूका लागि करियरमा आर्थिक लाभको अवस्था रहनुको साथसाथमा रोकिएको रकम या कसैलाई लोन, सापट, कर्जा या कसैले खाइदिएको थियो, मानौ वर्षौँदेखि यहाँहरूको धन कसैले खाइदिएको थियो, उठाउन जाँदाखेरि झगडा मात्र हुने त्यो प्रकारको सिचुएसन थियो भने र धन उठ्ने, उठाउन सक्ने समय बनिराखेको छ। र साथसाथमा पारिवारिक रूपमा आर्थिक सहयोग गर्ने व्यक्तित्वहरू बढ्न सक्छन्। बचतको अवसर अनि बिग अपर्च्युनिटी यहाँहरूका लागि प्राप्ति रहनुको साथसाथमा जोखिम या सेयर बजार या इन्टरनेसनल मार्केटका कुराहरू, सट्टा बजार, धन कमाउने स्थितिमा लागिरहनु भएको छ या अत्याधिक रूपमा जोखिम, तनाव, टेन्सनहरू बढ्दो क्रममा छ भनेपछि यहाँहरूले नहात्तिकन अगाडि बढ्नुहोला। धन लाभ राम्रै रहनेछ, भाग्यले साथ राम्रै दिने भनिराखेको अवस्थाहरू रहेको छ। इच्छा चाहना पूर्तिको समय, डिजायर्सहरू परिपूर्णता गर्न सक्ने समय यहाँहरू जति पनि तुला राशिका व्यक्तित्वहरू हुनुहुन्छ त्यो प्रकारको सिचुएसन बनिराखेको छ। कुटुम्ब तथा पारिवारिक जनसँगको सम्बन्ध निर्णय अत्यन्त महत्त्वपूर्ण रहनेछ। कुनै पनि काम कारोबार होस्, बिजनेस होस् या कुनै प्रोडक्ट उत्पादनका कुराहरू हुन्, यहाँहरूको सक्सेस रहने देखिएको छ। पारिवारिक रूपमा पनि प्रतिष्ठा, यहाँहरूको छवि बढेर जानेछ। कुलमा मानिने गनिने समय बनिराखेको अवस्था रहेको छ। गोल्डेन वे चान्सको समय रहेको छ। कामप्रतिको लगनशीलता यहाँहरूको बढेर जानेछ। आर्थिक रूपमा सहयोग प्राप्तिको समय पनि बनिराखेको छ। घर परिवारमा शुभ स्थिति, जहाँ एक प्रकारको सुनौलो अवसरको स्थिति रहनेछ। प्रिय दर्शकवृन्द, करियर तथा जब जागिर सरकारी क्षेत्रमा कार्यरत व्यक्तित्वहरूका लागि जिम्मेवारीहरू बढ्ने देखिएको छ। फौजी लाइनमा जो व्यक्तित्वहरू हुनुहुन्छ, पुलिस, आर्मी या तपाईँको चाहिँ मिलिट्री लाइनमा जो हुनुहुन्छ उहाँहरूका लागि नयाँ जिम्मेवारी पनि थपिनेछ। गरिएको कामको सराहना पनि रहने समय बनिराखेको छ। पद प्रतिष्ठामा बढ्नुको साथसाथमा भाग्योदयको समय, वरिष्ठ व्यक्तित्वहरूको साथ सहयोग र सल्लाह यहाँहरूका लागि महत्त्वपूर्ण रहनेछ। यस सितम्बर महिनामा प्रिय दर्शकवृन्द, नयाँ प्रोजेक्ट या कुनै काम सुरुवात गर्दै हुनुहुन्छ भने यहाँहरूका लागि अत्यन्त शुभ समय बनिराखेको छ। आफ्नो प्रतिभा, आफ्नो कला, आफूभित्र भएको हावभाव कटाक्षलाई व्यक्त गर्न सक्ने समय, त्यो अवसर यहाँहरूलाई प्राप्ति रहनेछ प्रिय दर्शकवृन्द। र साथसाथमा जो व्यापार व्यवसाय बिजनेस गर्ने हुनुहुन्छ, नयाँ ग्राहकहरू थपिन सक्छ, नयाँ साझेदारी कर्महरू या त व्यापार व्यवसाय बिजनेसमा सफलता, एक प्रकारको पर्सनालिटी नेटवर्किङ बिजनेस बढ्नुको साथसाथमा प्रतिष्ठाहरू बढ्ने सङ्केत देखिएको छ। एकादश भावमा सूर्य र बुध केतुको प्रभावले भने व्यक्तित्व व्यक्तित्व बीचमा यहाँहरूको कम्युनिकेसन बढेर जानेछ। आफूले काम गरिराखेको क्षेत्रमा भन्दा पनि बाहिरी क्षेत्रहरूबाट यहाँहरूलाई लाभ र इन्कम गुडविल बनाउन सक्ने समय, यहाँहरूको नामको चर्चा रहनेछ, यहाँहरूको काम र कर्मको चर्चा रहनेछ। प्रिय दर्शकवृन्द, देश विदेश अन्तर्राष्ट्रिय स्तरमा एक प्रकारको सकारात्मक सफलता, भाग्य विस्फोटको समय यहाँहरूका लागि बनिराखेको अवस्थाहरू रहेको छ।
कम्युनिकेसन स्किल बढ्नुको साथसाथमा मार्केटिङसँग, मिडिया लाइनसँग, लेखन क्षेत्र, जो व्यक्तित्वहरू अनलाइन वर्क गर्ने व्यक्तित्व, अनलाइन कार्य गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, नेटवर्किङ बिजनेस गर्ने व्यक्तित्वहरू हुनुहुन्छ भने यहाँहरूको साथीभाइ इष्टमित्रहरूको या पुराना व्यक्तित्वहरूको पनि साथ सहयोग सपोर्ट यहाँहरूका लागि रहनुका साथसाथमा पुराना व्यक्तित्वहरू, पुराना साथीभाइ इष्टमित्रहरूबाट पनि साथ सहयोग सपोर्ट यहाँहरूका लागि प्राप्ति रहने देखिएको छ। लाभ र उन्नतिको समय, सन्तुष्टि एक प्रकारको मानसिक रूपमा शारीरिक रूपमा सन्तुष्टि बढ्ने समय बनिराखेको छ। अचानक रूपमा नेटवर्क या तपाईँको चाहिँ यहाँहरूको परिवर्तनको स्थिति रहन सक्छ। र साथमा फाइनेन्सियल प्लानिङ जो व्यक्तित्वहरूले गरेर अगाडि बढ्नुभएको छ, या सितम्बर महिना लागेपछि व्यापार व्यवसाय बिजनेसमा नयाँ सुरुवात गर्छु या विदेशमै कुनै नयाँ क्षेत्रमा काम, यो पुरानो काम छोडेर नयाँ सुरुवात गर्दैछु या कुनै त्यो प्रकारको स्थिति मनमा भाव र जिज्ञासा यहाँहरूको बढिराखेको छ भने सकारात्मक अपर्च्युनिटीको समय बनिराखेको छ। प्रिय दर्शकवृन्द, यहाँहरू अगाडि बढ्न सक्नुहुनेछ। विदेश बस्ने इच्छा यहाँहरूका लागि तपाईँको चाहिँ सकारात्मक फल प्राप्ति रहनेछ। वैदेशिक यात्रा या विदेशमै कुनै घर किन्दै हुनुहुन्छ, रेनोभेसन गर्दै हुनुहुन्छ या कुनै तपाईँको त्यो प्रकारको स्थिति सेल गर्दै हुनुहुन्छ कुनै सामग्रीहरू, यहाँहरूका लागि सकारात्मक धन लाभको अवस्था रहनेछ। वैदेशिक व्यक्तित्वहरूसँगको सम्बन्ध अझै बढेर जानेछ। जहाँ तपाईँको चाहिँ स्वदेश विदेशमा तपाईँको चाहिँ व्यापार व्यवसाय बिजनेसका लागि अगाडि बढिराख्नु भएको धन इन्भेस्ट गरिराख्नु भएको थियो भने यहाँहरूको फल मिल्ने समय बनिराखेको छ। र केही खर्चको स्थिति पनि जहाँ विदेशका पाटाका कामहरू अगाडि बढाउँदाले बढाइरहनु भएको छ भने केही खर्चको स्थिति पनि बढिदिन सक्छ। र साथमा नयाँ कामको सुरुवातीको समय बनेको छ। प्रिय दर्शक पनि क्रिएटिभ भएर अगाडि बढ्ने कोसिस गर्नुहोला। भिजा प्रक्रिया, डकुमेन्ट या तपाईँको चाहिँ डेडलाइनमा विशेष ध्यान दिने कोसिस गर्नुहोला। आफूले काम कारोबारमा प्रेम सम्बन्धदेखि लिएर लभ लाइफ, म्यारिड लाइफको कुरा गर्दा यस सितम्बर महिना तुला राशिका व्यक्तित्वहरूका लागि अचानकसँग नयाँ व्यक्तित्वहरूसँग आकर्षक बढ्न सक्छ, आकर्षण बढ्न सक्छ, एट्र्याक्सन बढ्न सक्छ, गहिरो सम्बन्धहरू रहन सक्छन् प्रिय दर्शकवृन्द। तर राहु ग्रहले केही भ्रमको स्थितिहरू पनि सिर्जना गराउन सक्छ। Rahu is a shadow planet ग्रह, इल्युजनको अवस्थाहरू जहाँ तपाईँको चाहिँ म्यारिड लाइफमा सानसानो कुराहरूमा विवादको स्थितिहरू, चर्काचर्कीका स्थितिहरू एक प्रकारको हाबी रहन बनाइदिन सक्छ। भ्रम सहीलाई पनि गलत ठम्ब्याइदिन सक्छ। आफूले राम्रो गर्दा गर्दै पनि कहिलेकाहीँ तुला राशिका व्यक्तित्वहरू जीवनमा घर परिवारबाट या एक्लै बस्न रुचाउने हुन्छन्। किन हुन्छन् त? जीवनले तपाईँको चाहिँ जीवनमा धेरै प्रकारका सङ्घर्ष र वाद विवादका स्थितिहरू या तपाईँ चाहिँ झगडा कलेशका स्थितिहरू को आफ्नो को परायो रहेछ भन्ने कुरा तपाईँको चाहिँ तुला राशिका व्यक्तित्वहरूले राम्रैसँग बुझिसकेको अवस्था पनि छ। कार्यक्षेत्रमा सफलता प्राप्तिसँगै वैदेशिक यात्रा, विदेशका कामहरू अगाडि बढ्ने देखिएको छ। सफलता भाग्योदयको समय यहाँहरूका लागि एकदमै मनोबल बढ्ने समय बनिराखेको छ। करियरमा आएका तनाव बाधाहरू सहजै पार गर्न सक्ने त्यो सामर्थ्य पनि राख्दछ प्रिय दर्शकवृन्द। सन्तान पक्ष पञ्चम भावमा राहु भएको कारणले गर्दाखेरि सन्तानका विषयमा अनावश्यक रूपमा चिन्ता, यत्तिकै पनि झमेला, खर्च, सन्तानले के गर्ला, कसो गर्ला या कुन विषय अध्ययन गर्ला या विदेशको काम होला नहोला या तपाईँको चाहिँ कुनै त्यो प्रकारको चिन्ता यहाँहरू अभिभावक वर्गहरूका लागि बढिदिन सक्छ। या मेरो सन्तानले राम्रै काम गरे पनि आफूलाई कस्तो लाग्न सक्छ भनेपछि एक प्रकारको इल्युजनको अवस्था होइन, यसले के गर्न सक्ला र, एक गर्न सक्ला र भने जस्तो तपाईँको चाहिँ स्थितिहरू मनमा धेरै प्रकारका यस्ता जिज्ञासाहरू बढ्न सक्छन्। घर किन्ने योजना बनाउनु भएको थियो, घर मर्मत गर्ने योजना बनाउनु भएको थियो या जग्गा जमिन सम्पत्तिसँगका कुनै कामहरू यहाँहरूको पाइपलाइनमा थिए या तपाईँको चाहिँ वाहन सवारी साधन फलामसँग जोडिएका कुनै तपाईँको मेटलहरू किन्ने सोच बनाउनु भएको थियो। पारिवारिक सुखमा वृद्धि रहनेछ। कार्यक्षेत्रमा सकारात्मक प्रतिफल रहनुको साथसाथमा शत्रु र ऋणमाथि पनि प्रतिस्पर्धा गरेर अगाडि बढ्न सक्ने समय बनेको छ। मुद्दा मामिला ऋण कर्जालाई पनि पार गर्न सक्ने समय। कार्यालयमा केही विवादका अवस्थाहरू कहिलेकाहीँ नर्मल्ली बनिदिन सक्छ। आफूले काम गरिरहेको क्षेत्रमा, चाहे गभर्मेन्ट सेक्टरमा होस्, चाहे प्राइभेट सेक्टरमा होस्, चाहे कुनै पिभिटीमा तपाईँ चाहिँ कार्य गर्ने व्यक्तित्वहरू हुनुहुन्छ या विरोधी पक्षहरू यत्तिकै पनि हाबी तपाईँको चाहिँ कुरा काट्ने या खुट्टा तान्ने, उल्टोबाट खेद्ने प्रवृत्तिहरू बढ्न सक्छ। यहाँहरूले हनुमानजीको पूजापाठ, हनुमान चालिसाको पाठ गर्नुहोला, अत्यन्त राम्रो भएर जानेछ। र साथसाथमा निद्राको कमीको अवस्थाहरू रहन सक्छ। हात जोड्ने या तपाईँको चाहिँ तनाव, खानपान, नियमित रूपमा व्यायाम यहाँहरूले गर्नुपर्ने समय बनिराखेको छ। र साथमा यहाँहरूका लागि यस सेप्टेम्बर महिनामा अत्यन्त सफलताको समय बनिराखेको छ। धन, करियर, व्यापार, व्यवसाय, भाग्य, कुटुम्ब, प्रेम, वैवाहिक जीवनका कुराहरू र साथसाथमा विदेश सम्पत्ति, शिक्षा, प्रतिस्पर्धा कुनै पनि यी क्षेत्रहरूमा अत्यन्त लाभ रहनेछ। ओम नमः शिवाय यो महामन्त्रको जप कन्टिन्यू जप गर्नुहोला, अत्यन्त शुभ रहनेछ। ओम नमः शिवाय भन्दै यहाँहरूले शिवजीको मन्त्र जप गर्दै रुद्राभिषेक, पूजापाठ, अभिषेक गर्नुहोला, अत्यन्त राम्रो रहनेछ। हर हर महादेव। यहाँहरूलाई पनि चिना कुण्डली हेर्नुपर्नेछ, विधि विधान गर्नुपर्नेछ। नेसनल इन्टरनेसनल सेक्टरबाट जोडिराख्नु भएको छ, कामहरू बनिराखेको छैन या पितृदोष या प्रेतदोष या कुनै पनि दोषद्वारा पीडित हुनुहुन्छ भने शान्ति गर्नुपर्नेछ या काम अन्तमा गएर धोका प्राप्ति हुने या तपाईँ चाहिँ लभ लाइफमा समस्या आइरहने, माङ्गलिक दोष या अन्य प्रकारका कुनै दोषहरूको शान्ति गर्नुपर्नेछ। के कस्तो रहेको छ विधि विधान उपाय भन्ने जिज्ञासा यहाँहरूलाई छ भने 9846647395मा वाट्सएपबाट कल म्यासेज गर्न सक्नुहुनेछ। हर हर महादेव।